निर्वाचन आयोगले पूर्व मन्त्री महाबीर पुनलाई किताब बेच्न रोक लगाएको छ। उनी म्याग्दीबाट प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार बनेका छन्। उनले जनतासँग भेटघाटसँगै महाबीर पुन नामक आफ्नो आत्मकथाको किताब पनि बिक्री गरिरहेका थिए। यो विषयमा निर्वाचन आयोगमा उजुरी परेपछि उनले किताब बेच्न नपाउने भएका हुन्। यो विषयमा उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेपालको निर्वाचन कानुनले गर्दा किताब बेच्न पाइएन। आचार संहितामा उम्मेद्वारको चुनाव चिन्ह भएको कुनै पनि वस्तु वा सामान बनाएर वितरण गर्न र बेच्न नपाउने भनेको रहेछ। त्यही कुरामा टेकेर विरोधीहरूले मलाई म्याग्दीमा मेरो आत्मकथाको किताब बेच्न पाइँदैन भनेर निर्वाचन आयोगमा उजुरी गरेछन् र निर्वाचन आयोगले मलाई नबेच्न भनेको छ। आत्मकथाको किताबमा मेरो चुनाव चिन्ह त्रिभुज छँदै छैन। म त्यो किताबको लेखक मात्र हुँ। त्यो किताबबाट मैले कुनै रोयल्टी लिएको छैन। त्यो किताब बेचेर आएको सम्पूर्ण पैसा वीरगञ्ज कृषि औजार कारखानामा जान्छ। सो औजार कारखाना सारा नेपालीको साझा सम्पत्ति हो। कुरो बुझ्नुभयो?